शक्तिकुञ्ज।
विनाशकाले विपरीत बुद्धि। तँ यो गलत गर्दैछस्।
के सही गरियो, के गलत गरियो, त्यो पछि विधातासँग सोधौँला।
हाम्रो नेपालको फिल्म मेकर्सहरूले, फिल्म डाइरेक्टरहरूले अहिले नयाँ नयाँ कहानी र नयाँ नयाँ कन्सेप्टमा फिल्म बनाउन लागेको छ, बनाउन थालेको छ। उनीहरूले पनि थाहा भइसक्यो कि पुरानो मुभी जस्तो हामीले अहिले मुभिज बनायो भने हाम्रो मुभिज चल्दैन। किनभने नेपालमा धेरै मान्छेहरूले साउथ इन्डियन मुभिजहरू हेर्छ। साउथ इन्डियन मुभिजहरू एकदम दामी हुन्छ, उनीहरूको कहानी नयाँ कन्सेप्ट हुन्छ, उनीहरूको फिल्म मेकर्सहरू एकदम बवाल हुन्छ। र त्यही भनेको हाम्रो नेपालको फिल्म डाइरेक्टरहरूले, मेकर्सहरूले थाहा भइसक्यो कि हामीले केही नयाँ गर्नुपर्छ होइन, नयाँ तरिकाको मुभिज बनाउनु पर्छ। अनि त्यस्तै साउथ इन्डियन जस्तै नै हाम्रो नेपालमा एउटा मुभिज आउँदैछ शिवांश भनेर। अनि त्यो मुभिजको ट्रेलर आइसकेको छ। अनि त्यो ट्रेलरको बारेमा हामी कुरा गर्नेछौँ। अनि प्लिज सोल्टा सोल्टिनीहरू भिडियो लास्टसम्म हेरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि घन्टीलाई पनि बजाइदिनु होला कि मैले अर्को भिडियो बनाएँ भने तपाईँसँग नोटिफिकेसन पुगिहाल्छ। यो ट्रेलर 3 मिनट 30 सेकेन्डको छ। अनि यो ट्रेलर हेर्दाखेरि म एकदम सोक भएको थियो, एकदम होइन सरप्राइज भएको थियो कि नेपालमा पनि यस्तो मुभिजहरू बनिराखेको छ भनेर। ट्रेलर भनेको सुरुदेखि लास्टसम्म एकदम दामी होइन, मलाई एकदम बबाल लागेको। त्यसको बिजिएम, त्यसको म्युजिक होइन, बिजिएम त अझै खतरनाकै थियो होइन। ट्रेलर चलिराखेको थियो अनि त्यसको बिचमा त्यो बिजिएम भनेको एकदम दामी, मलाई बबाल लागेको। म एकदम झुमिराखेको थिएँ होइन, म पनि त्यो ट्रेलरमा नै घुसिसकेको जस्तो थियो होइन, एकदम त्यसको बिजिएम भनेको खतरनाक थियो। यो ट्रेलरमा देखाएको छ चक्रशील भन्ने एउटा किताब हुन्छ। अनि त्यो किताब जसको हातमा जान्छ या जसले पढ्छ त्यो मान्छे भनेको बेपत्ता भइहाल्छ, त्यो मान्छेको थाहा पत्ता हुँदैन। अर्को तरफ भनेको एउटा अघोरीले देखाएको छ। अघोरी भनेको त तपाईँहरूलाई थाहै होला, शमशानमा बस्छ, मान्छेको पनि मासु खान्छ, मैले सुनेको छु, हेरेको छैन। अनि त्यो अघोरीलाई त्यो किताब चाहिन्छ। अनि किताब किन चाहिन्छ, के को लागि चाहिन्छ, त्यो तपाईँलाई पनि थाहा छ। मन्त्रतन्त्र गर्नको लागि, सिद्धि प्राप्त गर्नको लागि अनि शक्ति प्राप्त गर्नको लागि। शक्ति प्राप्त गरिसकेपछि म नै भगवान हो, म नै अब जे हो जे म नै छु। त्यो अघोरीलाई त्यो किताब चाहिन्छ। अनि त्यो किताब कहाँ छ, कोसँग छ, त्यो खोजिराखेको बेलामा जुन तरिकाले मान्छेहरूले मार्ने, हत्या गर्ने, काट्ने देखाएको छ नि त, त्यो भनेको बवाल नै देखाएको छ होइन, खतरनाक नै देखाएको छ। मलाई यो ट्रेलर भनेको एकदम मन परेको छ, बवाल लागेको छ। नयाँ कन्सेप्टमा, नयाँ कहानीमा नेपालमा पनि अब मुभिज बन्न थालेको छ। मैले भन्छु त यस्तो कहानी र यस्तो कन्सेप्टमा अझै मुभिज बनाऊ। नेपालको फिल्म मेकर्सहरूले, डाइरेक्टरहरूले अझै यस्तो यस्तो मुभिज बनाउनुहोस् होइन। हामीहरू पब्लिकहरू छँदैछ सपोर्ट गर्नको लागि होइन, हेर्नको लागि छँदैछ। यस्तै कहानी र कन्सेप्ट हामीहरूलाई चाहिन्छ। अनि अहिले ट्रेलर मात्रै आएको छ, यसको फिल्म आइसकेपछि हामीलाई थाहा हुन्छ कि ट्रेलरमा अनि फिल्ममा के कस्तो छ होइन। फिल्म भनेको फागुन 1 गते आउँदैछ। अनि तपाईँहरूले यो ट्रेलर हेर्नु भएको छ भने एकचोटि ट्रेलर हेर्नु, ट्रेलर भनेको दामी छ। अनि हेरिसक्नु भएको छ भने ट्रेलर कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला। अनि प्लिज सोल्टा सोल्टिनीहरू च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ, तबको लागि जय नेपाल।